नमस्कार, स्वास्थ्य सम्बन्धी सम्पूर्ण खबर कार्यक्रम माउन्टेन हेल्थ डेस्कमा तपाईलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, स्वस्थ हुनु भनेको रोग र दुर्बलताबाट मात्रै मुक्त नभई शारीरिक, सामाजिक र मानसिक रूपमा पनि तन्दुरुस्त हुनु हो। यस कार्यक्रमको अवधिभर हामी स्वास्थ्य क्षेत्रमा हुने विभिन्न गतिविधि र मानिसमा लाग्न सक्ने विभिन्न रोगका बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। दर्शकवृन्द, गर्भावस्था भनेको एक विशेष अवस्था हो। यति बेला महिलामा धेरै खुसी हुने गर्दछ। गर्भवती भएको बेलामा आफू गर्भवती छु भन्ने कसरी थाहा पाउने, गर्भावस्था भनेको के हो र एउटा शिशुलाई जन्म नदिउन्जेलसम्म गर्भवती महिलाले आफ्नो कसरी केयर गर्ने, त्यो बीचमा कतिपटक स्वास्थ्य परीक्षण गराउनुपर्छ भन्ने लगायतका विषयमा आज हामी कार्यक्रममा कुराकानी गर्नेछौँ। कार्यक्रमको सबैभन्दा पहिलो बसाइमा गर्भवती महिला सम्बन्धी तयार पारिएको यो रिपोर्ट।
गर्भावस्था एउटा जटिल अनि विशेष अवस्था हो। यो अवस्थामा एकातिर आमा बन्ने खुसी जोडिएको हुन्छ भने अर्कातिर महिलाको ज्यान जाने खतरा पनि हुन्छ। हिजो आज विस्तारित स्वास्थ्य सेवा तथा बढ्दो जनचेतनाले नियमित स्वास्थ्य परीक्षण गर्ने चलन पनि बढ्दैछ। गर्भवती अवस्थाका सबै महिलालाई सेवा र हेरचाह आवश्यक पर्छ। यस्तो सेवालाई प्रायः गर्भवती वा पूर्व प्रसुति सेवा भन्ने गरिन्छ। गर्भवती सेवाले गर्भवती महिलालाई स्वस्थ रहन तथा सुत्केरी हुँदाका समस्या कम गर्न सहयोग पुर्याउँछ। सुरक्षित रूपमा सुत्केरी गराउन स्वास्थ्यकर्मीको ठूलो भूमिका हुन्छ। फलस्वरूप मातृ मृत्युदरमा कमी आएको छ। गर्भावस्थामा विभिन्न किसिमका समस्या आउन सक्छन्, तथापि नआत्ती समयमै उपचार गरे धेरैजसो अवस्थामा आमा र शिशु दुवैलाई बचाउन सकिन्छ। गर्भावस्थामा अन्य सामान्य समस्या पनि देखा पर्न सक्छन्। गर्भ रहेको लक्षण: महिलाको नियमित महिनावारी रोकिनु, बिहान वाकवाक लाग्नु वा बान्ता आउनु, छिटो छिटो पिसाब लाग्नु, स्तनको आकार बढ्दै जाने, स्तन दुख्ने, बढी मात्रामा अमिलो पिरो खान मन लाग्ने। गर्भावस्थामा एमसिजी हर्मोनको मात्रा बढ्छ। यो हर्मोनको मात्रा सामान्य भन्दा बढी भए धेरै बान्ता हुन्छ। एचसिजी हर्मोन धेरै अवस्थामा पत्ता लगाउन सकिँदैन। गर्भमा धेरै पानी हुनु, दुई वा त्यसभन्दा बढी शिशु हुनु आदि यसका प्रमुख कारण हुन्। यसबाहेक भिटामिन बी वा प्रोटिनको कमी हुनु तथा मानसिक समस्याले हाइपर इमेसिस ग्राभिडम गराउन सक्छ। गर्भावस्थामा पनि अन्य अवस्थामा जस्तै पिसाबको संक्रमण, पेटको अल्सर, इन्पेडिसाइटिस, पित्त थैलीको संक्रमण, कलेजोको संक्रमण आदिले बान्ता गराउन सक्छ। गर्भावस्थामा सामान्य भन्दा बढी बान्ता भए तुरुन्त चिकित्सकसँग सम्पर्क गर्नुपर्छ। पहिलो 3 महिनामा भएको सानो समस्याले पनि गर्भ तुहिने सम्भावना रहन्छ। यो अवस्थामा लामो दूरीको यात्रा गर्नु, मानसिक तनाव लिनु, धुम्रपान तथा मद्यपान गर्नु हानिकारक साबित हुन्छन्। गर्भावस्थामा भएको कम्मरको पीडाका लागि आत्तिनु पर्दैन। सामान्यतया गर्भावस्थाको दोस्रो 3 महिनामा समस्या विहीन हुन्छ। यो अवस्थामा खानामा रुचि बढ्ने, तौल बढ्ने तथा पेट देखिन थाल्ने हुन्छ। 20 साताकी गर्भवती महिला वा शिशु पाएको 24 घण्टाभित्र लगातार रक्तचाप 140/90 हुनु वा कम्तीमा 4 घण्टाको फरक पारेर दुई पटक रक्तचाप नाप्दा 140/90 हुनु, पहिलो रक्तचाप सामान्य रहेको अवस्थामा हेपाटाइटिस, पोलियो, हर्पिस, इन्फ्लुएन्जा, हाडेज्वरो, टोक्सोप्लाज्मोसिस लगायतका विभिन्न खाले संक्रमण तथा रगतजन्य विकार छ भन्ने गर्भे शिशुको मृत्युको कारण हो। साथै ज्वरो, तराई क्षेत्रमा औलो, रगत समूह नमिल्दा, इन्सेफ्लाइटिसका कारण पनि गर्भे शिशुको स्वास्थ्यमा असर गर्नुका साथै मृत्यु नै हुन्छ। पाठेघरमा साल ठाउँमा नबसेर वा समय अगावै साल छुट्टिएर सुत्केरी पूर्व योनिद्वारबाट रगत बगेमा पनि गर्भमै शिशुको मृत्यु हुन सक्छ। यसबाहेक स्वास्थ्यकर्मीले पेट बाहिरबाट पाठेघरमा गर्भे शिशुको बसाई परिवर्तन गर्न खोज्दा, बच्चा पाउनु पर्ने समय सीमा नाग्दा र कतिपय औषधि सेवनले पनि शिशुको मृत्यु गर्भमै हुन सक्छ। गर्भे शिशुको मृत्युको मुख्य लक्षण बच्चा कम चल्नु हो। यो कुरा अल्ट्रासाउन्डबाट मात्र निकोल गर्न सकिन्छ। गर्भवती महिलाले स्वास्थ्यको अवस्था तथा पाठेघरमा हुर्कदै गरेको शिशुको अवस्था जानकारी प्राप्त गर्नका लागि गर्भ रहेदेखि शिशु नजन्माएसम्म महिलाले कम्तीमा पनि 4 पटक नजिकको स्वास्थ्य संस्थामा गएर स्वास्थ्य जाँच गराउनै पर्छ। पहिलो जाँच गर्भवती भएको शङ्का लाग्न साथ यो जाँच गराउनु पर्छ। दोस्रो जाँच गर्भवती भएको 5 देखि 7 महिनामा, तेस्रो जाँच गर्भवती भएको 8 महिनामा, अन्तिम जाँच गर्भवती भएको 9 महिनाभित्र। गर्भावस्थामा गर्नुपर्ने तयारी: नियमित परीक्षणसँगै फोलिक एसिड नामक औषधिको सेवन गर्ने, आइरन, क्याल्सियम लगायतका औषधि नियमित रूपमा सेवन गर्नुपर्छ। सुत्केरी भएको 6 हप्तासम्म नियमित सेवन गर्ने। गर्भवती भएको 3 महिना पुरा भएपछि एकपटक जुकाको औषधि पनि प्रयोग गर्ने। धनुषटङ्कार विरुद्ध टिटानस ट्याक्सोइडको इन्जेक्सन लगाउनुपर्छ। कम्तीमा पनि 4 पटक वा सोभन्दा बढी पटक स्वास्थ्य संस्थामा जचाउनुपर्छ। मुख, हातखुट्टा, नङ, गुप्ताङ्ग लगायत सम्पूर्ण शरीर सरसफाई। यो समयमा महिलाले बढी आराम गर्नुपर्छ। गह्रौँ सामान बोक्नु हुँदैन। सकारात्मक सोच, स्वास्थ्य संस्थाको एवं आफूलाई आइपर्ने पैसाको जोहो गर्नु आवश्यक हुन्छ। गर्भावस्थामा हुन सक्ने सामान्य समस्याको समाधान। वाकवाकी घटाउनका लागि ओछ्यानबाट बिस्तारै उठेर भुटेको खानेकुरा, चुइगम तथा चक्लेट खाने, पटक पटक थोरै खाना खाने, कब्जियत घटाउनका लागि दिनौँ हल्का काम गर्ने, रेसादार खानेकुरा खाने, दिनमा कम्तीमा 10 गिलास पानी तथा अन्य तरल पदार्थ पिउने। गर्भावस्थामा हुन सक्ने खतरा: आँखा तिरमिराएर धमिलो देख्ने, हात र मुख सुन्निएमा, टाउको दुखेमा, तल्लो पेट दुखेमा, हातखुट्टा अररो भई कम्प छुटेमा, मूर्छा परेमा, योनिबाट अलिकति पनि रगत बगेमा आदि। बच्चा जन्माउने बेलामा देखा पर्न सक्ने खतराका लक्षणहरू: 8 घण्टा भन्दा लामो सुत्केरी व्यथा लाग्ने, बच्चा जन्माउनु अघि अथवा जन्मिसकेपछि पनि धेरै रगत बग्ने, पहिले हातखुट्टा वा नाल निस्कने, हातखुट्टा अररो भई काप छुट्ने वा मूर्छा पर्ने आदि। सुत्केरी अवस्थामा देखिन सक्ने खतराका लक्षणहरू: ज्वरो आउने, तल्लो पेट पाठेघर दुख्ने, योनिबाट गनाउने पानी बग्ने, धेरै रगत बग्ने, टाउको दुख्ने, हातखुट्टा अररो भई मूर्छा पर्ने आदि। यस्ता खतराका चिन्ह देखिन साथ स्वास्थ्य संस्थामा गई परीक्षण गराउनुपर्छ।
दर्शकवृन्द, भर्खरै मात्रै हामीले यहाँहरूलाई गर्भावस्था सम्बन्धी एक जानकारीमूलक रिपोर्ट प्रस्तुत गरिसकेका छौँ। अब पालो यो कुराकानीको। दर्शकवृन्द, यति बेला हामी माउन्टेन हेल्थ डेस्कमा छौँ। आजको माउन्टेन हेल्थ डेस्कमा हामीले गर्भावस्था भनेको के हो, यसका चरणहरू के कस्ता हुन्छन् र यस्तो अवस्थामा के कसरी आफ्नो ख्याल राख्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। र आज हामीसँग कुरा गर्नका लागि प्रसुति गृहका प्राध्यापक, चिकित्सक, निर्देशक जागेश्वर गौतम उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सर्वप्रथम गर्भावस्था भनेको एउटा जटिल अवस्था हो। यस्तो अवस्थामा एकातिर आमा बन्ने खुसी मानिसमा हुन्छ, एउटा महिलामा, र अर्कोतिर यस्तो समयमा राम्रोसँग आफ्नो केयर गर्न सकेन भने चाहिँ मृत्यु पनि हुन सक्छ। गर्भावस्था भनेको कस्तो अवस्था हो, के हो?
साधारणतया गर्भावस्था भनेको कुनै रोग होइन, यो चाहिँ एउटा फिजियोलोजिकल स्टेट हो, शरीरको एउटा अवस्था हो कि त्यो बेला पेटमा बच्चा विकास भइरहेको हुन्छ, होइन?
हजुर
त गर्भावस्थामा ख्याल नगर्दाखेरि समस्याहरू आइपर्न सक्छन्, तर गर्भावस्था आफै रोग होइन। र यसमा चाहिँ मुख्य याद गर्नुपर्ने कुरा तीनवटा मात्रै छन्। एउटा गर्भवती महिला जो पेटमा बढ्दै गरेको बच्चाको लागि चाहिँ उहाँ पूर्ण रूपमा जिम्मेवार हुनुहुन्छ।
हजुर
बच्चाको खाना, न्युट्रिसन, अक्सिजन जे जति बच्चाले पाउनुपर्ने हो त्यो सबै आमाबाट पाउने हुनाले उहाँले पनि राम्रोसँग खाना न्युट्रियन्ट्सहरू पाउनुपर्ने हुन्छ र शरीरको हिफाजत सरसफाइ पनि राख्नुपर्ने हुन्छ। यो चाहिँ गर्भवती महिलाको आफ्नो आफ्नो कर्तव्य भयो, होइन?
हजुर
तर त्यति भनेर पुग्दैन, घर परिवारको रोल ठुलो हुन्छ।
हजुर
एउटा बुहारी, होइन, घरमा एउटा ठुलो परिवारमा एउटा महिला गर्भवती छन्, उनले कति खानेकुरा खान पाउँछन् भन्ने कुरा, घरमा चाहिँ कति खानेकुरा एभाइलेबल छ भन्ने कुरामा भर पर्छ, होइन?
हजुर।
त्यसो भएर आरामको लागि, खानाको लागि, स्वास्थ्य उपचारको लागि, डेलिभरीको बेला चाहिँ अस्पतालमा पुग्नका लागि घर परिवारको रोल ठुलो छ।
हजुर।
तेस्रो रोल भनेको राज्यको, जुन गर्भ बोकेकै कारणले मान्छेहरूको ज्यान जाने अथवा कम्प्लिकेसनहरू आउने, त्यो चाहिँ अहिलेको सभ्य समाजमा त्यो कुरा चाहिँ एक्सेप्टेबल छैन, त्यो कुरा स्वीकार गर्न सकिँदैन।
हजुर।
किन सकिँदैन भने यो त कुनै रोग नै होइन। जति बेला समस्या जटिलता उत्पन्न हुन्छ त्यो बेला चाहिँ त्यो जटिलताको समाधान गर्ने व्यवस्था चाहिँ राज्यले गर्नुपर्छ।
हजुर। हजुर।
र त्यसो भएर गर्भावस्था भन्दैमा एउटा महिलालाई, एउटा इन्डिभिजुअललाई मात्रै राखेर उसको मात्रै कुरा गरेर यो समस्याको समाधान निस्किँदैन र यसमा चाहिँ तिनै पक्षको रोल चाहिँ रहन्छ।
हजुर। एउटा गर्भवती महिलाले आफू गर्भवती भइसकेपछि चाहिँ के कस्ता लक्षणहरूबाट चाहिँ थाहा पाउन सक्छिन्, यसको सिम्टमहरू?
यो कस्तो छ भने जस्तो महिनावारी जसको रेगुलर हुन्छ उसको महिनावारी टाइममा भएन, पहिलो लक्षण त यही भइहाल्यो, होइन?
हजुर।
त्यसबाहेक वाकवाक लाग्छ, खान मन लाग्दैन, होइन, थकाइ लाग्छ, निद्रा अल्टर्ड हुन्छ, बदलिन्छ, कसैलाई धेरै निद्रा लाग्ने हुन्छ, कसैलाई लाग्दैन, थकान महसुस हुन्छ, होइन, तल्लो पेट अलिअलि दुख्ने हुन्छ, कसैलाई धेरै भमिटिङ हुने हुन्छ, होइन, र हुँदै गएपछि 18-20 हप्ता पुगेपछि बच्चा चलेको अनुभव हुन्छ।
हजुर। हजुर। हजुर।
यी अनि शरीरको रङ बदलिँदै जान्छ, जस्तो ब्रेस्टको कलर, अनुहारको कलर, अनि कलर मात्रै होइन छालाको टेक्स्चर पनि, फिल पनि चाहिँ अलिक फरक खालको हुन्छ, अलिक चिप्लो खालको हुन्छ प्रेग्नेन्सीमा। यसबाट चाहिँ गर्भवती छन् कि छैनन् भनेर शङ्का गर्न सकिन्छ र गर्भ छ छैन भन्ने कुरा पक्का 100% कन्फर्म चाहिँ बच्चा चलेपछि थाहा हुन्छ।
हजुर।
तर त्योभन्दा अगाडि नै पत्ता लगाउने विधिहरू छन्। पिसाबको जाँच गरेर पत्ता लगाउन सकिन्छ, रगतको जाँच गरेर पत्ता लगाउन सकिन्छ र अल्ट्रासाउन्ड गरेर स्क्यान गरेर बच्चा बसेको मात्र हो कि होइन, कति ड्युरेसनको हो, कुन अवस्थामा छ, जिउँदो छ कि छैन, एउटा छ कि दुईटा छ, ठिक ठाउँमा बसेको छ कि छैन, यो कुराहरू चाहिँ अल्ट्रासाउन्डबाट पत्ता लगाउन सकिन्छ।
हजुर। जस्तो सुरक्षित रूपमा गर्भवतीलाई चाहिँ सुत्केरी, गर्भवती महिलालाई सुत्केरी गराउनका लागि एउटा स्वास्थ्य कर्मीको भूमिका एकदमै अपरिहार्य हुन्छ। जस्तो नेपालको कन्टेक्समा हेर्ने हो भने चाहिँ गाउँ गाउँतिर चाहिँ एकदमै स्वास्थ्य उपचार पनि पाइरहेका हुँदैनन् उनीहरूले, होइन? त्यही भएर कतिको सुत्केरीहरूको चाहिँ मृत्यु पनि भइरहेको हुन्छ। कतिको महत्त्वपूर्ण छ स्वास्थ्य कर्मीको भूमिका यसको लागि?
एकदमै धेरै महत्त्वपूर्ण छ। जस्तो भन्नुहोस् कि आज पनि
हजुर।
20 वर्ष अगाडि नेपालमा मातृ मृत्यु दर 539 प्रति 1 लाख बच्चा, जीवित बच्चा जन्मिँदाखेरि थियो भने आज त्यो घटेर 170-71 जस्तोमा झरेको छ।
हजुर। हजुर।
यो झरेको धेरै राम्रो हो, होइन, धेरै आमाहरूलाई बचाउन सकिया छ, तर पनि त्यो चाहिँ चाहिँदो मात्रामा छैन।
हजुर। हजुर।
आम्दानीले पनि मातृ मृत्यु दर घट्दैन रहेछ। अस्पतालहरू धेरै बनाएर मात्रै मातृ मृत्यु दर पनि घट्दैन, होइन?
हजुर।
सबभन्दा मातृ मृत्यु दर घटाउने भनेको चाहिएको बेला सेवा दिने हो।
एउटा महिला गर्भवती भइसकेपछि यसको पहिलो महिनादेखि बच्चा नजन्मिउन्जेलसम्मको पिरियडमा कतिचोटि चाहिँ उनीहरू आफ्नो स्वास्थ्य परीक्षणको लागि अस्पताल जानुपर्छ, के कस्तो हुन्छ यो बिचको प्रोसेसहरू?
यसमा यो कुरा रिलेटिभ कुरा होइन, सापेक्ष कुरा हो।
हजुर।
र विश्व स्वास्थ्य सङ्गठनले नेपाल जस्तो विकासोन्मुख देशहरूको लागि, अल्पविकसित देशहरूको लागि कम्तीमा पनि 4 पटक चाहिँ एन्टिनेटल गर्न जानुपर्छ, त्यो चाहिँ कस्ट इफेक्टिभ हुन्छ भन्ने कुरा चाहिँ निर्कल गरेको छ।
हजुर।
र हाम्रो नेपाल सरकारले पनि 4 चोटि एन्टिनेटल गर्नुहोस् भनेर भनेको छ।
हजुर।
जसले 4 चोटि एन्टिनेटल जचाउन जान्छ, 4 महिना, 6 महिना, 8 महिना र 9 महिनामा ती मान्छेहरूले स्वास्थ्य संस्थामा डेलिभरी गर्यो भने इन्सेन्टिभ स्वरूप 400 रुपियाँ पनि नेपाल सरकारले दिने गरेको छ।
प्रदान गर्छ।
यसको मतलब 4वटा एन्टिनेटल अत्यन्त जरुरी छ। तर यो चाहिँ गरिब कन्ट्रीहरूको लागि हो, जो अफोर्ड गर्न सक्छ, जोसँग सुविधा छ, उनीहरूको हकमा चाहिँ पहिलो 28 हप्तासम्म महिना महिनामा, 28 देखि 36 हप्तामा दुई दुई हप्तामा र 36 हप्तापछि हरेक हप्ता चाहिँ अस्पतालमा गएर, स्वास्थ्य संस्थामा गएर जचाउनुपर्छ।
हजुर। हजुर।
त्यो चाहिँ आइडियल हो।
हजुर।
तर अब करिब करिब आइडियल 4 चोटि एन्टिनेटल गर्ने हो।
हजुर। गर्भावस्थामा हुन सक्ने यो गर्भवतीलाई लाग्ने केही खतरा रोगहरू यस्तो के के पर्छन्?
खतरा, सबभन्दा ठुलो खतरा चाहिँ गर्भपतन हो, बच्चा जान्छ, ब्लिडिङ हुनसक्छ, पछि लेट प्रेग्नेन्सीमा पनि ब्लिडिङ हुनसक्छ, यो सबभन्दा ठुलो खतरा हो।
हजुर। हजुर।
ब्लिडिङको कारणले मान्छेहरूको ज्यान जाने हुनसक्छ। आज पनि ब्लिडिङ नै सबभन्दा कमन मुख्य कारण हो महिलाको डेथको, गर्भवती महिलाको मृत्युको एक नम्बर कारण बच्चा पाउनु अघि र बच्चा पाइसकेपछिको ब्लिडिङ हो।
हजुर। कसरी उनीहरूले चाहिँ आफ्नो सुरक्षा गर्न सक्छन्, कसरी?
त्यसको लागि चाहिँ महिलाको भन्दा पनि राज्यको र स्वास्थ्यकर्मीहरूको रोल धेरै छ, एक नम्बर।
हजुर। हजुर।
दोस्रो कारण भनेको प्रेसर बढ्ने, खुट्टा सुनिने, हामी प्रिक्ल्याम्सिया भन्छौँ, इक्ल्याम्सिया भन्छौँ, त्यो दोस्रो कारण हो।
हजुर।
तेस्रो कारण भनेको सेप्सिस हो, इन्फेक्सन हो।
हजुर।
पेटमा बच्चा हुँदा, डेलिभरी हुँदा र सुत्केरी अवस्थामा पाठेघरको योनिको इन्फेक्सन भएर ज्वरो आएर मान्छेहरू विकलाङ्ग हुने, मर्ने हुन्छ, तेस्रो कारण हो।
हजुर।
चौथो कारण भनेको डेलिभरी हुन नसक्ने हो, अब्स्ट्रक्टेड लेबर भन्छौँ हामी।
हजुर।
बच्चा तेर्सो भएर, बच्चा ठुलो भएर, बच्चा आउने बाटो साँगुरो भएर, होइन, यी आदि कारणले चाहिँ बच्चा जन्मिँदैन।
गर्भवती हुनका लागि शारीरिक र मानसिक रूपले कुन उमेर चाहिँ एउटा उचित हो, सही हो?
तिनी 20 वर्ष पुग्या हुनुपर्छ महिला।
हजुर।
महिला 20 वर्षभन्दा अगाडि प्रेग्नेन्ट भयो भने त्यो प्रेग्नेन्सीलाई हामी सुरक्षित मान्दैनौँ, किनभने त्यो बेला एउटा।
हजुर। रिस्की नै हुन्छ। हजुर।
तर अहिले अध्ययनहरूले के देखाएको छ भने 24 वर्ष कटेपछि पेट बोक्नु उचित टाइम हो भनिएको छ।
हजुर।
त्यसमा दुईटा कारण छन्। एउटा कारण त शारीरिक रूपले महिला 20 वर्षमै एकदम म्याच्योर्ड हुन्छन् भन्ने छ, शारीरिक रूपले।
हजुर।
मानसिक शैक्षिक रूपले म्याच्योर्ड हुँदैन कि 20 वर्षको उमेरमा त मान्छेले ब्याचलर पनि गरे हुँदैन।
हुँदैन। ओके।
24 वर्षको एज राख्यो भने मान्छेले, राम्रो पढ्ने मान्छेले मास्टर्स गरिसकेका हुन्छ, भ्याइसकेका हुन्छ।
हजुर। हजुर।
त्यसपछि चाहिँ उसले उसको बिहे हुनु पर्यो, त्यसपछि डेलिभरी भयो भने उनले त्यो जन्मिने बच्चाका लागि पनि केही साधन स्रोत जम्मा गर्न सक्छन्।
हजुर।
अर्को, महिला कम्तीमा पनि 45 केजी तौल हुनुपर्छ,
हजुर।
उचाइ कम्तीमा पनि 4 फिट 10 इन्च हुनुपर्छ, होइन, शारीरिक रूपले स्वस्थ हुनुपर्छ।
हजुर। हजुर।
अरू होइन, धेरै मोटो पनि हुनु हुँदैन, ओबेसिटी पनि हुनु हुँदैन। यस्तो अवस्था प्रेग्नेन्सीको लागि चाहिँ उचित टाइम हो र 35 वर्षसम्मको उमेर चाहिँ उचित मानिन्छ।
हजुर।
35 वर्षभन्दा पछाडिको उमेर बच्चा पाउनुको लागि त्यति धेरै सुरक्षित मानिँदैन।
सुत्केरी हुने बेलाको अब त्यो शिशुको जब जन्म हुने बेलामा के कस्ता लक्षणहरूबाट थाहा पाउन सक्छन् उनीहरूले?
तिनवटा कुरा छ, पेट दुख्छ बेसरी, सहन नसक्ने हो, अनि रगत वा पानी जस्तो पदार्थ निस्किन सक्छ, म्युको गरे निस्किन सक्छ र तल्लो पेट चाहिँ धेरै नै टाइट हुँदै आउँछ र स्वास्थ्यकर्मीहरूले जाँचेर हेर्दाखेरि पाठेघरको मुख खुल्दै गरेको हुन्छ।
हजुर। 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 हजुर।
यी लक्षणले कुनै महिला चाहिँ अब बच्चा पाउन व्यथा सुरु भयो कि भएन भनेर हामी थाहा पाउँछौँ।
योहरू देखाएपछि थाहा पाउन सक्छन्। हजुर। यो गर्भवती महिलाहरू कसैको चाहिँ तौल एकदमै भारी हुने, कसैको चाहिँ खाँदा पनि नबढ्ने, यस्तो के कारणले हुन्छ?
त्यसमा प्रेग्नेन्सीको कारणले होइन, त्यो महिलामा भएको अरू प्री एक्जिस्टिङ डिजिजको कारणले त्यस्तो हुन्छ।
हजुर। अलिक बुझ्ने भाषामा भनिदिनुहोस् न यसलाई।
भनेको मतलब पहिला नै शरीरमा केही रोग छ भने होइन, कसैको एक्सेसिभ वेट गेन हुन्छ, कसैको वेट गेन हुँदै हुँदैन।
ए हजुर। हजुर।
साधारणतया गर्भवतीमा 8 देखि 15 केजी तौल बढ्नुपर्छ।
हजुर।
त्यो चाहिँ मान्छे अनुसार फरक हुन्छ। हुनसक्छ 100 किलोको मान्छे छ भने 115 किलो होला, 40 किलोको छ भने जम्मा 48 किलो होला।
हजुर। हजुर।
8 देखि 15 केजी तौल बढ्नुपर्छ। त्यति तौल बढ्यो भने पुग्छ होइन, बच्चाको लागि, प्लासेन्टाको लागि, पाठेघरको लागि।
हजुर।
किन तौल बढ्ने भनेको सबै आमाको मात्रै तौल होइन नि त, त्यो बच्चाको तौल हो, सालको तौल हो, पाठेघरको तौल हो, त्यसभित्र भएको पानीको तौल हो र शरीरको पनि तौल हो महिलाको, होइन।
हजुर। हजुर।
त्यो कुरा साधारणतया त्यति बढ्छ, त्यो उचित नै हो।
गर्भवती महिलाले अब आफ्नो डेलिभरी टाइम नजिकै गर्दा आफूलाई के कस्ता कुराबाट चाहिँ परै राख्नुपर्छ, कसरी आफ्नो केयर गर्न सक्छन्?
एउटा कुरा त अघि नै मैले भने, पर राख्नुपर्ने कुरा लागु औषध, अल्कोहल, स्मोकिङ र इन्फेक्सन भइरहेको एरियामा नजाने, त्यो गर्नुपर्छ है।
हजुर। हजुर। गह्रौँ सामानहरू बोक्नु भएन। हजुर।
र अर्को चाहिँ तिनवटा कुराको तयारी गर्नुपर्छ डेलिभरी हुने बेलामा।
हजुर।
एउटा, डेलिभरी हुनलाई कहाँ डेलिभरी हुने हो त्यो ठाउँको यकिन गर्नुपर्छ, नम्बर 1।
अस्पतालको छनौट। हजुर।
दोस्रो कुरा, डेलिभरी हुने बेलामा को साथी लिएर जाने हो, कहिले अकस्मात हुन्छ नि त डेलिभरी व्यथा सुरु त, त्यो बेला कसलाई लिएर जाने हो त्यसको पनि साथी सङ्गीको पनि व्यवस्था गर्नुपर्ने हुन्छ।
हजुर। हजुर।
तेस्रो पैसाको व्यवस्था गर्नुपर्छ जानलाई, अलिअलि पैसा पनि जोडजाम गरेर राख्नुपर्ने हुन्छ,
आर्थिक अवस्थामा पनि आफू बलियो भएर बस्नु पर्यो।
बस्नु पर्यो। कम्तीमा जरुरी पर्दा दिन पैसाको कारणले उपचार गर्न नसकिने अवस्था नहोस्, त्यो कुरा ख्याल गर्नुपर्छ।
हजुर। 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 समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि मेरो कुरा राख्न दिनुभयो।
हजुर। हजुर। दर्शकवृन्द, भर्खरै मात्रै हामीले यहाँहरूलाई गर्भावस्था सम्बन्धी एक जानकारीमूलक रिपोर्ट त्यसै सम्बन्धी गरिएको कुराकानी प्रस्तुत गरिसकेका छौँ। अब पालो यो हप्ताभरि स्वास्थ्य क्षेत्रमा भएका विभिन्न गतिविधिको। प्रसुति अस्पतालमा भर्ना हुने मध्ये करिब 8% महिलाले गर्भपतन गराउने गरेको देखिएको छ। नेपालकै एकमात्र परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालको तथ्याङ्क अनुसार भर्ना भएका मध्ये 7.85% महिलाले गर्भपतन गराउने गरेका छन्। प्रसुति अस्पतालमा गत वर्ष 23,547 जना महिला भर्ना भएकोमा 1,849 जनाले गर्भपतन गराएका थिए। अस्पतालले आफ्नो 57औं वार्षिक उत्सवको अवसरमा बिहिबार गरेको कार्यक्रममा सार्वजनिक गरिएको तथ्याङ्क अनुसार गर्भपतन गराउनेको दर 2 वर्षमा एउटै देखिएको छ। अघिल्लो वर्ष प्रसुति अस्पतालमा 1845 जनाले गर्भपतन गराएका थिए। अस्पतालले 12 वर्षदेखि गर्भपतन सेवा उपलब्ध गराउँदै आएको छ। अस्पतालले अघिल्ला वर्षको तुलनामा गर्भपतन गराउनेको संख्यामा कमी आएको बताएको छ। आर्थिक वर्ष 2069-70मा 2118 तथा 70-71मा 2010 जनाले गर्भपतन गराएका थिए। प्रसुति अस्पतालले एक वर्षमा 18,097 जना महिलालाई सुत्केरी गराएको छ। अस्पतालले गत आर्थिक वर्ष 1,60,000 महिलालाई स्वास्थ्य सेवा उपलब्ध गराएकोमा त्यसमध्ये 18,097 जनालाई सुत्केरी गराएको थियो। राजविराज नगरपालिका नजिकैको रहेको मलेठ गाविस स्थित जिल्लाको एकमात्र आँखा अस्पतालको स्वास्थ्य सेवा प्रभावित भएको छ। 2 साता अघि 200 केबीको ट्रान्सफर्मर पड्किएपछि प्राधिकरणले हालसम्म मर्मत नगर्दा सञ्चालित आँखा उपचार केन्द्र राजविराजमै बिजुलीको समस्याका कारण उपचार सेवा प्रभावित भएको छ। पटक पटक विद्युत प्राधिकरण शाखा राजविराजमा जानकारी गराउँदा पनि अर्को ट्रान्सफर्मर जडान गर्ने आश्वासन बाहेक केही नपाइएको गुनासो अस्पतालका प्रमुख रामकुमार झाले बताउनुभयो। केन्द्रमा आँखाका रोगीको सामान्य उपचारदेखि जटिल रोगीको पनि उपचार हुने गरेकाले विद्युत ठप्प हुँदा सेवा प्रवाहमा समस्या भइरहेको उहाँको भनाइ थियो। बिजुलीकै समस्याका कारण आँखा उपचार केन्द्र हाताभित्रै सञ्चालनमा रहेको कान उपचार केन्द्रको सेवा पनि प्रभावित भएको छ। कान उपचार केन्द्रका प्रमुख हलेश्वर माझीले विद्युत नहुँदा बिरामीलाई सहज रूपमा सेवा दिन कठिनाई भएको बताउनुभयो। दर्शकवृन्द, यो सँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। कार्यक्रमको अन्त्यमा हामी जाँदा जाँदै मानव स्वास्थ्यलाई उपयोगी हुने विभिन्न हेल्थ टिप्सहरू पस्कने गर्दछौँ। आजको हेल्थ टिप्समा हामीले डिप्रेसन सम्बन्धी हेल्थ टिप्स लिएर आएका छौँ। डिप्रेसन भनेको मन उदासी हुनु मात्रै नभई यो अझ योभन्दा बढी हो। डिप्रेसन हुँदा एउटा व्यक्ति र परिवारलाई नभई यसले समाजमा समेत असर पुर्याउने गर्दछ। डिप्रेसन उच्च रक्तचाप जस्तै एउटा रोग हो। यस्तो बेलामा मानिसले कसरी आफूलाई कन्ट्रोल गर्ने भन्ने विषयमा आज हामीले हेल्थ टिप्स लिएर आएका छौँ। अब पालो हेल्थ टिप्सको।
डिप्रेसन भनेको खालि मन उदास हुनु मात्र नभई त्यसभन्दा अझ बढी हो। यो मधुमेह, उच्च रक्तचाप, हृदय रोग आदि जस्तै एउटा रोग पनि हो। यो रोगले हाम्रो सोचाइ, भावना तथा व्यवहारमा असर गर्दछ। डिप्रेसन वा उदासीनता मानिसलाई हुने प्रमुख रोगहरूमध्ये एक हो। डिप्रेसन एउटा कडा रोग हो जसले पीडित व्यक्तिलाई मात्र नभएर उसको परिवार तथा समाजलाई समेत असर पुर्याउँछ। यसबाट बच्न विभिन्न उपायहरू अपनाउन सकिन्छ। काममा सक्रिय। डिप्रेसनको साझा कारण पर्याप्त रुचि वा गतिविधिको अभाव हो। जतिखेर पनि दिक्क मान्ने गर्नाले डिप्रेसन बढ्दै जान्छ। मानसिक स्वास्थ्यमा पनि रुचि बढाउनु र विभिन्न गतिविधिमा संलग्न हुनु निकै महत्त्वपूर्ण हुन्छ। यसले आत्मसम्मान र खुसी प्रदान गर्छ। हरेक कुरामा रुचि राख्दा सन्तुष्टि र आफ्ना बारेमा राम्रो महसुस गर्न सहयोग गर्छ। सकारात्मक सोच। डिप्रेसनमा नकारात्मक सोच हावी भइरहेको हुन्छ। आफ्ना उपलब्धि, क्षमता र गुणहरूलाई बिस्तारै कम गर्दै लैजान्छन्।
सकारात्मक सोच विकास गर्न जरुरी हुन्छ। समस्याको पहिचान। सर्वप्रथम आफूलाई आइपरेको समस्याको पहिचान गर्नु जरुरी छ। बढी उत्तेजित हुनबाट बच्न ससाना उपायको पहिचान गर्नुपर्छ। समस्या समाधानको लागि साथी, परिवार र अन्य सहयोगी समूहको मद्दत लिनुपर्छ। खराब स्वभाव रोक्ने। खराब स्वभाव रोक्न जरुरी हुन्छ। आफ्ना अघि जस्तासुकै देखिएपछि बाहिरकी हेप्ने वा कुरा काट्ने गर्न सक्छन्। अनावश्यक कुरा काट्ने प्रविधि हटाउनुपर्छ। सन्तुष्टि। आफ्नो आशा वा जीवनका प्राथमिकताबारे पुनः परीक्षण गर्नुपर्छ। हरेक अवस्थामा सन्तुष्टि लिन सक्नुपर्छ। नभएको कुरामा चिन्ता मात्र लिने होइन, आफूसँग भएकोमा सन्तुष्टि हुने गर्नुपर्छ। सोच परिवर्तन। खास त खराब स्वभावले निराश बनाउने हो। नकारात्मक सोचलाई सकारात्मक सोचले विस्थापन गर्ने काम हरेक दिन गरिरहनुपर्छ।
हवस् त माउन्टेन हेल्थ डेस्क आजलाई यति नै। अर्को हप्ता स्वास्थ्य सम्बन्धी सम्पूर्ण जानकारी लिएर उपस्थित हुने नै छौँ। आफ्नो स्वास्थ्य पहिलो प्राथमिकता, यही भन्दै म विनिता आजलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।